काठमाडौँको होहल्लाबाट अलिक पर हिमाल छोएको जस्तो हावा, हरियो डाँडा अनि तलको पुरै काठमाडौँको भ्यू। यही बुढानीलकण्ठमा आज म तपाईहरुलाई एकदमै अथेन्टिक नेवारी खाजाको जर्नीमा लिएर जाँदैछु। साथसाथै तारेभिरको माथि डाँडामा हातमा तातो चियाको चुस्कीसँगै साथीभाइसँग मिठो गफ गरेको पनि देखाउनेछु। अनि आँखै अगाडि दाउराको भट्टीमा पोलेको पोर्कको सेकुवा पनि देखाउनेछु। आजको यो भ्लगमा बुढानीलकण्ठको टेस्ट, भ्यू र असली मजा सबै देखाउनेछु। रेडी हुनुहोस्, किनभने यो फुड हन्ट चाहिँ एकदमै दामी हुनेवाला छ।
हेलो नमस्ते, welcome to Lama's vlog Nepal. फेरि पनि म तपाईँहरू माझ आइसकेको छु है। योपालि चाहिँ बुढानीलकण्ठ वरिपरि के के खानेकुराहरू पाउँछ भनेर चाहिँ आजको यो भिडियोमा म बनाउँदैछु है। अहिले चाहिँ म छु बुढानीलकण्ठ वासिकमा रहेको नेवा फाल्चा। यहाँ चाहिँ एकदमै मिठो मिठो नेवारी खाजाहरू पाउँछ। अब त्यही हामी चाहिँ नेवारी खाजा ट्राई गरौँ भनेर चाहिँ हामी यहाँ आएको छौँ है। अनि अन्त कहाँ कहाँ छ यो बुढानीलकण्ठ, हामी तारेभिर पनि जान सक्छौँ है। यहाँबाट नजिकै छ तारेभिर, त्यहाँ गएर पनि सुकुटी सुकुटी त्यहाँबाट काठमाडौँको भ्यू पनि बवाल देखाउँछौँ। अहिले चाहिँ हामी नेवा फाल्चाको नेवारी खाजा खान्छौँ है। अनि भिडियोलाई चाहिँ मजासँगले हेर्नु होला र कहाँ कहाँ कुन कुन ठाउँमा चाहिँ गएर चाहिँ खानेकुराहरू खाने ठाउँ छ हजुरहरूले कमेन्टमा कमेन्ट पनि गर्नुहोला भन्दै हामी भिडियोलाई सिधै सुरु गरौँ है त। ल ल हाम्रो खाजा सेट हाम्रो भाइले चट्ट कति थरी हुन्छ भाइ यसमा?
यो फाल्चा सेट। हजुर, यहाँ 15 थरीको हुन्छ।
15 थरी हुन्छ। ल ठिक छ। ल ल हाम्रो यो नेवारी खाजा आइसकेको छ। यो चाहिँ हामीले टक्क लाएर त्यो भाइले राखिसकेपछि हामीले मिलाएर खाएँ। यसमा चाहिँ रहेछ चिउरा है, सुरु गरिसकेको छ अघि नै हामीले। चिउरा रहेछ, यो चाहिँ आलु तामा अचार, यो चाहिँ के रहेछ भनेदेखि मसरुम भइहाल्यो, अचार भइहाल्यो, यो माछा होइन यो के अरे चिकन छोइला, आलु बफ छोइला, यो कचिला रहेछ भुटेको, अनि त्यसपछि भुटन सुकुटी बदाम र बोडी रहेछ। ल यहाँ चाहिँ ठ्याक्कै 15वटा आइटम रहेछ। त्यसमा चाहिँ यो है एक भाँडा मगाएको छ होइन, यो खाएर हेरौँ ल। सुरुमा चाहिँ कहाँबाट स्टार्ट गरौँ भनेदेखि यो छोइलाबाट स्टार्ट गर्छ यार। आमा यो चिउरासँग चाहिँ अलि यो झोलको मासु खान चाहिँ बवाल मजा आउँछ यो चाहिँ। यो आइटम चाहिँ कसरी भने एकजना मात्रैले चाहिँ सकिन्न, 1100 रुपियाँ पर्दो रहेछ यसको यो सेटको चाहिँ। यसमा चाहिँ तपाईँले चारजना जति आयो भने चाहिँ मस्तले टन्न पुग्छ क्या। यो चाहिँ अहिले भिडियोको लागि चाहिँ यो चाहिँ अहिले हामी यो खाना सबै चाख्छौँ, लास्टमा पोको पारेर लिएर जाने हो क्या, खान सकिन्न नि त। त्यसपछि फेरि हामी अन्ततिर पनि खान जानुपर्छ होइन। यसो चाहिँ हेर यहाँ देखाउँछ यार, वाइल छ यो। यो चाहिँ चिकन छोला चाहिँ खाएर चिकन छोला है, हाँसको छोला यो होइन, हाँसको छोला पनि छुट्टै पाउँछ, हाँसको छोला माछाको छोला। यो सेटमा चाहिँ अरू नेवारी खाजा घरहरूमा कस्तो हुन्छ, बफको आइटम हुन्छ होइन, यहाँ चाहिँ चिकनको आइटम पनि तपाईँले पाउन सक्नुहुन्छ क्या। यस्तो है
चिकन खानै बिर्सेँ।
चिकन सबै चाख्नु पऱ्यो नि त, फेरि टेस्ट त्यस्तो मजा आउँछ है। यो मासु खानेहरूले चाहिँ मासु चाहिँ खाइसकेपछि अलिक भेजहरू बिर्सिँदो रहेछ कि, त्यही भएर यो यसको यहाँको यो अचार पनि बवाल छ, यो गौराको छ है। यो बुढानीलकण्ठ एरिया होइन कि यो मैले खाएको ठाउँ मध्येमा चाहिँ पहिलाको मैले भ्लग बनाउँदा चाहिँ यसको सेट चाहिँ जम्मा त्यतिखेर 12वटा थियो, त्यसको चाहिँ 950 रुपियाँ थियो होइन। अगाडिको फाल्चाको भ्लग पनि हेर्नु होला होइन। योपालि चाहिँ 1100 रुपियाँमा 15वटा आइटम होइन, अनि 8वटा त मासु छ, फेरि थोरै थोरै होइन कि यति धेरै धेरै छ क्या, धेरै धेरै नै राखेर दिएको छ क्या, त्यसो कन्जुसाइ गरेको छैन है। सिटिङ स्पेस पनि लगभग 100-200जना पुग्छ जस्तो लागेको छ मलाई, भित्र बाहिर माथि टन्नै छ, अझ माथि पनि छ, माथिको खिच्न बाँकी छ सम्झौँ है, योभन्दा माथि थपमा छ क्या राखेन। अनि खानेकुरा भने लास्टै मिठो छ क्या। अनि यहाँ शुक्रबार शनिबार त वाइल्ड प्याक हुन्छ। अनि त्यसो छ माथि घुमेर आउने, मजाले घुमेर आउने, तारेभिरहरू घुम्दै घुम्दै आउने, हाइकिङ साइकिङ गरेर आउने, हाइकिङ पनि गर्नु नि त। त शिवपुरीबाट गर्दै तारेभिर आउँदै यहाँ आउने, लास्टमा टक्क भोक लागेर चाहिँ यहाँ आएर खायो भने चाहिँ भरमा आउँछ टक्कै आनन्दले टन्न खायो। चारजना आयो भने 1100 भने तिन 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 350 300 उठायो भने चारजनाले त 1100मा त यत्रो वाइल्ड थरी थरी खानु पायो नि त। र फेरि त हामी यो चट्ट लगाएर खाइहाल्यौँ होइन। अब अर्को डेस्टिनेसनमा जान्छौँ, मजासँगले खान्छौँ, फेरि अर्को ठाउँ देखाउँछौँ। सकेसम्म अलिकति धेरै देखाउने प्रयास गर्छु, अब भ्याएन भने त ठिकै छ। अहिले हामी यहाँबाट अब तारेभिर जान्छौँ। ल यहाँको भ्लग चाहिँ यहीँ टुङ्गो। अब हामी मजाले खान्छौँ क्या, फेरि यो खाएको खाइ गरेर नि धेरै खाइरहनुपर्छ, धेरै आइटम छ नि त। अब अर्को डेस्टिनेसनतिर हामी जानुपर्छ भन्दै यहाँलाई चाहिँ यहीँ टुङ्गाइदिउँ भन्दै यो आलु चट्ट खाउँ है यसरी। ठ ठ ठ माला ल। ल गाइज, अहिले चाहिँ म अब हामी माथितिर लागेका छौँ, के अरे तारेभिरतिर। फाल्चामा खायौँ है, एकछिन यसो पचायो, दही सही खाएर लास्टमा दही चाहिँ देखाउनु पाएन है। अब हामी ऊ परको यो माथि डाँडामा जान्छौँ, त्यहाँ गएर अब हामी जङ्गलै जङ्गल हुँदै बाटो हुँदै जान्छौँ।
उता जाओस् न त अल्टिमेट भेन्यूको बारेमा।
अल्टिमेट भेन्यू माथि आइपुगेका छौँ। यहाँ चाहिँ खानेकुरा त अरू पनि टन्न पाइहाल्छ होइन। यहाँ माथि डाँडा बसेर चिल गरेर होइन, यहाँ के हो यो रोखा सुत्ने पनि रहेछ नि त, त्यसलाई के भन्छ त्यो ह्यामक भन्ने रहेछ।
ह्यामक ह्यामक
यहाँ बसेर चाहिँ अहिले चाहिँ हामी तल यति धेरै खाजा खाइसकेको छ नि त, त्यही भएर यहाँ चाहिँ यसो माथि त आइयो, माथि तारेभिर पनि पुग्यो। यसो खाने भनेको पुरै पेट फुल, अनि त्यो अमन भयो होला त्यो स्वाद पनि पाउँदैन। अब त्यो खाएर म त के गर्नु होइन भनेर चाहिँ हामी यहाँ माथि अलिकति यहाँ चिलसँग बसौँ भनेर चाहिँ यो यतापट्टि आएर चाहिँ हामी चिया मगाउँछौँ। यहाँ चाहिँ आनन्दले एकछिन आधी घन्टा एक घन्टा मजाले चिया खाएर बस्ने, अनि फेरि तलतिर जाने। आज चाहिँ लोसार परेको छ, तमु लोसार होइन, तमु लोसार छ आज। तल टुडी खेलमा त पुरा धुलो उडिरह्यो होला होइन।
सबैलाई शुभकामना।
शुभकामना छ हाम्रो राम्री राम्री राम्रा राम्रा हिरो हिरोइनीहरूलाई पनि शुभकामना छ लामा भ्लग नेपालको तर्फबाट, हाम्रो गुरुङ समुदायहरूको सबैजनालाई भन्दै अब एकछिन चिया आउँछ, मजाले चिया खाने। यतातिरको म भ्यू देखाउँछु है। अब यहाँ चाहिँ खाएको देखाउँदैन, हामी चिया मात्र खान्छ, त्यही भएर तल गएर के पाउँछ अब एकछिन यहाँ चिल गरेर आनन्दले अलिकति रेस्ट गरेर चाहिँ खाजा मात्र खाने ठाउँ चाहिँ होइन कि यहाँ चाहिँ अब त्यो चिया मात्रै भयो भने मजाले खाने होइन। अनि यहाँ टक्क माथि तल यता खाजा खाइरहेको छ, चट्ट कपालहरू आइरहेको छ, उता तारी आइरहेको छ, अनि भिडियो सिडियो टिकटक पनि बनाइरहनु भएको छ है भन्दै अब हामी चिया खान्छौँ। तर कस्तो चेन्ज बनाएछ आम्मा, दामी भएछ यार, सही बनाएछ ल।
चेन्ज जङ्गल जस्तो थियो अलिकति राम्रो।
कसो गर्ने रे अनि लड्ने हो क्या यो त मेरो धेरै त्यो के अरे मुला कफानमै मुला पट्टा भए त मुला।
यस्तो गर्ने
ल ल ऊ
चिया आयो, चिया राखेर भाग्यो यिनीहरू, चिया राखेर यिनीहरू।
कति चाँडो चाहिँ आइसकेछ।
मेरो नाम लिएर बोलाउँछ नि यार, के हो नवीन सर भन्दा नि म झिक्किने 20%।
चियाको चुस्की खाना पनि एकदमै रमाइलो छ।
चियाको चुस्कीको साथमा यो
जिन्दगीमा सबै चिज गर्नु, हरेस चाहिँ नखानु है, किनभने डाउनफल अप डाउन भइरहन्छ जिन्दगीमा होइन भनेर लेख्दै थियौँ कि क्या।
वाह वाह ज्ञानी बाबा आप कहाँ थिए, ज्ञानी बाबा आप कहाँ थिए, ज्ञानी बाबा।
अझ यो ठाउँमा बिहान आउनुपर्छ होइन, यस्तो यहाँ हुस्सु सुरु यस्तो आउँछ बल राख्ने।
हुस्सु लागिरहनु। तपाईँ बिहान बिहान मर्निङ वाक गर्दै आउनु न बरु।
मर्निङमा त आयो भने तलै माथि आउनै सक्दैन, दौड्नै सक्दैन तिमी जस्तो।
होइन हिँड्दै आउने नि,
तर ठाउँ चाहिँ पहिलाभन्दा अलिकति राम्रो राम्रो बनाएको छ है।
राम्रो बनाएको।
यहाँ बसेर खाजासाजा बियर सियर केटाहरूले हानिरहेछ मान्छेहरूले होइन, चिल गर्न पाइन्छ। हामी चाहिँ एकदमै त्यो अघि नै 15वटा आइटमै खाएको छ, अनि त्यही भएर अलिकति फुल छ फुल,
कौन है ये लोग? कहां से आते हैं ये?
त्यही भएर चिया खाएर भ्यू हेर्ने चाहिँ मस्त रहेछ है। आमा त्यो के के बनाएको, पिङ पनि बनायो क्या आज?
अनि घाम ताप्न नि। त्यो बच्चाहरू खेल्नलाई बनाएर रहेछ कि
ए त्यो के हो, सही बनाएको छ।
चिल्ड्रेनहरू।
मेच पनि त्यति खर्च लागेन है।
टक्क बाँसको यो त धेरै पुरानो भयो।
बाँसको। यो पछि थपे, अस्ति नै थिएन नि दाइ यो। यसको लोकेसन कति, बुढानीलकण्ठदेखि कति किलोमिटर होला दाइ अल्टिमेट भेन्यूको?
5 किलोमिटर
4.5, 4.5।
4-5 छ। यहाँ माथि टेन्ट सेन्ट राखेर पनि चाहिँ यो बस्ने हो भने चाहिँ टेन्ट सेन्ट राख्दो रहेछ यहाँ होइन।
टेन्टको एक्सपिरियन्स लिन मन छ भने अल्टिमेट भेन्यूलाई सम्झिनु होला।
भेन्यू आउनु होला अनि बत्ती चाहिँ नबाल्नु होला। के हो, बत्ती पो नबाल्नु होला भनेर त के बुझ्यो?
टेन्टमा बत्ती बालिहाल्छ नि, कस्तो कुरा गरे?
बत्ती त बालिहाल्छ नि त। ल अब चाहिँ हामी
चिया खाएर हामी लाग्छौँ अब।
चिया खाएर अब तलतिर के खानेकुरा चाहिँ खास चाहिँ माथि गएर सुकुटी हान्ने भनेको यस्तो फुल भयो कि है, त्यो यहाँ आउला जस्तो भयो। त्यही भएर मान्छे पनि वाइल्ड रहेछ। त्यो हामीले पहिला जुन बनाएको ठाउँ, त्यो भिडियो बनाएको ठाउँमा मान्छे यति धेरै पनि रहेछ है। अनि पुरा घाम ताप्दै सुकुटी खाँदै पुरा रहेछ। त्यही भएर चाहिँ हामी यहाँ बसेर चिया खाऊँ। अनि ल अब चाहिँ हामी तलतिर जान्छौँ। ल चिया खाउँ, ल चिया फेरि ल लास्टमा। माथि तारीबाट आइसकेपछि चाहिँ यो बुढानीलकण्ठको यो के भन्छ बस स्टेसन हो, के भन्छ के ठाउँ अरे, मिलन चोक यार। आफू बस्ने ठाउँमा नि त बिर्सेँ यार। मिलन चोकनिर आएको छ है। यता उतापट्टि हेर त, यतापट्ट गयो भने बुढानीलकण्ठ मन्दिर छ होइन। अनि यो चाहिँ यतापट्टि साइडमा चाहिँ यो सेकुवा कर्नर, के कर्नर भनेर भर्खर 4 महिना भएर खोलेको सर्कल।
कर्नर होइन, सर्कल हो।
महाकाश मेरो के भयो अघि माथिको चियाले लाग्यो क्या यार। हामीले चाहिँ सेकुवा अर्डर गरिसकेका छौँ। यो भाइले चट्ट हाल्दैछ है यहाँनिर। यतापट्टि हेरौँ त, मोबाइललाई देखिरहेछ।
ओहो,
आमामा धेरै चाहिँ हामीले अर्डर गरेको छैन, हामीलाई चाहिँ अहिले पुग्नेलाई मात्रै छ यो पोर्कको है।
किनकि हामी पेट
पेट फुल चाहिँ तपाईँहरूलाई भिडियोमा देखाउन लागि मात्र हो। यो चाहिँ ठ्याक्कै बस पार्कको अगाडिपट्टि यो आगोमा भर्खर खोल्यो भने कस्तो दामी लाग्यो, चट्ट लाएर दाउराहरू यस्तरी चट्ट छ होइन। मेन रोडमा पनि अब त्यो गाउँको भाइब्स आउने क्या दाउरामा पकाएर होइन, त्यो बवाल छ। ल यो दिनमा कति कति प्लेट जाला सेकुवा?
प्लेट चाहिँ होइन, केजी 10 केजी जान्छ दिनमा।
केजी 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 छ। अब केजी त अहिले हामीले खान नसके भएर हामीले प्लेटमा ल्याउँछौँ। केजी दिनमा कति केजीसम्म जाला?
हाम्रो समटाइम जाने भनेको 8, 9, 10 केजी त्यति जान्छ नर्मल चाहिँ।
8, 9, 10 नर्मली। अहिले भर्खर भर्खर भएर चाहिँ भर्खर 8-10 केजी मात्रै रहेछ। अब बवाल जान्छ। अब चाखेर हेरौँ कस्तो रहेछ, पहिला स्वाद हेरौँ, अनि स्वाद भएपछि थाहा हुन्छ नि त होइन। ल अब हामी त्यहाँनिर अर्डर गरिसकेको छौँ, हामी त्यहाँ जान्छौँ। ल यसको चाहिँ यो प्लेटको कसरी यो चाहिँ 220 रुपियाँ।
यो चाहिँ 220 रुपियाँ।
आमामा 220 यत्रो चाख्न पाएपछि त भइहाल्यो नि होइन। बवाल छ यो है, यसको पिसै बवाल रहेछ कि हेर न होइन, कत्रो ठुल्ठुलो या। आमा दालमोट आउँदो रहेछ, अचार आउँदो रहेछ, यो सलाद सलाद दालमोट भुजा है बवाल। 1 2 3 5 पिस आउँदो रहेछ आउन चाहिँ होइन, तर ठुल्ठुलो छ क्या यो, यत्रो त छ। ल हाम्रो सेकुवा आइसकेको छ। यसको चाहिँ जम्मा 250 रुपियाँ, 220 रुपियाँ रहेछ होइन। तर यसको चाहिँ यो मोटाइ देखेर चाहिँ मलाई के दामी लाग्यो क्या। यस्तो क्या लेयर पनि ठ्याक्कै 3टा लेयर छ, मासु बोसो छाला है। खाएर हेरौँ अब यो पकाएको देखेर र हेर्दाखेरि चाहिँ यस्तो खाउँ खाउँ लागेर चाहिँ होइन। एकचोटि यो खाएर हेरौँ है। ओ आमा सही रहेछ, दामी रहेछ भाइ। चम्चा अँ सही रहेछ। अघि त्यो अगायो भयो भने यो खाना चाहिँ मजा आयो क्या।
यस्तो दामी स्पटमा खोलेको छ, फेरि मेन रोडमै छ, बाटोमै छ होइन। अनि बुढानीलकण्ठको चोकमा तपाईँ घुम्न आउनुभयो भने चाहिँ यहाँ चाहिँ के अरे सेकुवा खान चाहनुहुन्छ, यहाँ चाहिँ प्लेट पनि पाउनुहुनेछ अनि केजी पनि पाउनुहुनेछ। तर सेकुवा बवाल दामी छ है, किनभने यो वरिपरि यस्तो यस्तो तरिकाले चाहिँ सेकुवा बनाएको छ नि त। यो ठाउँलाई चाहिँ के भन्छ अरे, अघिदेखि बिर्से बिर्से भन्छ यार, मिलन चोक भन्छ है। बुढानीलकण्ठमा यहाँ ठ्याक्कै माइक्रो स्टेसन ओर्लिने बित्तिकै ठ्याक्कै अपोजिट साइडमा देखिहाल्नुहुनेछ। ल अब यति भन्छ नि, मजाले गमकामा खान्छौँ। यति भन्दै आजको हाम्रो यो भ्लग इन्ड गरौँ र अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र योभन्दा अगाडिको 5वटा 6वटा भ्लगमा चाहिँ अहिले यस्तो राम्रो सबैजनाले मन पराइदिनु भएको छ है, एकदम खुसी लाग्छ। त्यस काम गर्दा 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 लगभग 3-4 वर्ष भयो, अब बल्ल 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 तपाईँहरूले मन पराइदिनु भएको छ है, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आजको भ्लगलाई चाहिँ इन्ड गर्छु। अनि यस्तो यस्तो दामी दामी ठाउँ कहाँ छ खाने ठाउँ, त्यो चाहिँ तपाईँहरूले भनिदिनु होला भनेर कमेन्ट गर्नु होला भनेको केही छैन, नगरे पनि मनमा नै चाहिँ सोचिरहनु होला, म त्यो ठाउँमा पुगिरहन्छु, पुगिसकेको हुन्छु भन्दै आजको भ्लगलाई चाहिँ बाई बाई गरौँ ल, बाई बाई भन्दै।